अनुरोध गर्दछु। हुन्छ, ल धन्यवाद कृष्णज्यू। आज मैले ग्लोबल आइएमई लघु वित्तीय संस्था लिमिटेडको शाखा कार्यालय धुलाबारीद्वारा मेथीनगर 3 अवस्थित रहेको जनता माध्यमिक विद्यालयमा आयोजित यो वित्तीय साक्षरता कार्यक्रमको अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र सम्पूर्ण अतिथिज्यूहरू लगायत यस कार्यक्रममा सहभागी सम्पूर्ण भाइ बहिनीहरूमा मेरो नमस्कार। मेरो नाम भीमराज पौडेल, घरिघरि सुनसरी। म चाहिँ हाल यस ग्लोबल आइएमई लघु वित्तीय संस्था लिमिटेडको यो पूर्व क्षेत्रको चाहिँ अनुगमन अधिकृतको रूपमा कार्यरत छु। आज हामीले यो कार्यक्रम तपाईँहरूलाई आयोजना गर्नुको मुख्य उद्देश्य चाहिँ हामीले पाठ्यक्रममा धेरै कुराहरू पढ्छौँ, होइन? अब तपाईँहरू 8, 9, 10को स्टुडेन्टहरू नै हुनुहुन्छ होला, हामीले त्यही भनेका छौँ। तपाईँहरूले एक क्लासदेखि या त नर्सरी केजीदेखि पढ्दै आउनु भएको छ। यसमा पाठ्यक्रमको चाहिँ ज्ञानहरू तपाईँहरूलाई धेरै कुरा भइसकेको छ। केही थोरै व्यवहारिक ज्ञानहरू सिकौँ, हामीले जानेको कुरा सेयर गरौँ भन्ने हिसाबले तपाईँहरूलाई हामीले मेन कुराहरू चाहिँ आजको क्लासमा हामी दुईजना सरले पालो पालो गरेर दुईवटा क्लास लिन्छौँ र त्यसमा चाहिँ तपाईँहरूलाई कर्जा, बचत, बिमा, रेमिटेन्स र केही थोरै मेरो क्लासमा अलिकति सिएफ सम्बन्धित एउटा दुईवटा स्लाइडहरू चाहिँ राखेको छु। मैले आफूले जानेको कुराहरू तपाईँहरूलाई सेयर गर्ने र हामीले कर्जा कसरी लिने, कसरी चलाउने, कहाँबाट कर्जा लिने, बचत कसरी गर्ने, बचत गऱ्यो भने भोलि के गर्न सकिन्छ, कसरी चाहिँ बचतलाई चाहिँ सही ठाउँमा राख्न सकिन्छ, यिनै कुराहरू चाहिँ हामीले आजको कार्यक्रममा लगभग 1 घन्टा 1.5 घन्टाको चाहिँ प्रोग्राममा छलफल गर्छौँ। आशा छ तपाईँहरूले यहाँबाट केही न केही सिकेर जानुहुन्छ, आफ्नो दैनिक जीवनमा चाहिँ यसलाई एप्लाई गर्नुहुन्छ।
म अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालक सर। र यहाँ आज यो ग्लोबल आइएमई लघु वित्तीय संस्थाद्वारा आयोजना गरिएको यस कार्यक्रममा 8, 9, 10 का विद्यार्थीलाई विशेष फोकस गरेर कार्यक्रम सञ्चालन गरिएको छ र यसको मूल उद्देश्य त अघि सरले भनिसक्नु भएको छ। तपाईँ हामीले उपार्जन गरेको सम्पत्तिलाई सदुपयोग र उचित व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा तपाईँ हामीसँग भएको पैसालाई पनि व्यवस्थापन गर्न पनि नजानिराखेको अवस्था र तपाईँ हामीले विद्यालयमा किताबी ज्ञान मात्र नभएर बाहिरी कुरा पनि तपाईँ हामीले केही बुझ्नुपर्छ, जान्नुपर्छ र हामीसँग उपार्जन भएको सम्पत्तिलाई कसरी व्यवस्थापन गर्ने।
विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यू, विद्यालय व्यवस्थापन समितिको अध्यक्षज्यू, शिक्षक मित्रहरू, यो आजको कार्यक्रम भाइ बहिनीहरूलाई थाहा छँदैछ कि यो वित्तीय कार्यक्रम हो। संसारमा मान्छेहरूले पैसा कमाउँछन्, अन्तिममा गएर दुःख पनि पाइरहेका हुन्छन्। किन भन्दाखेरि त्यो पैसालाई चाहिँ सही सदुपयोग गर्न नसकेर। कमाउनु ठुलो कुरो होइन, जोगाउनु ठुलो कुरो हो। हामीसँग जति पैसा छ त्यसलाई चाहिँ हामीले आवश्यकतालाई प्राथमिकताको क्रममा राखेर हामीले खर्च गऱ्यौँ र अलिकति मैले जोगाउनु पर्छ है भनेर जोगाउनतर्फ हामी लाग्यौँ भनेदेखि हामीलाई त्यो जोगाएको पैसाले थुप्रै कुरा सहयोग गर्छ। म यसबारेमा धेरै भन्दिनँ, आउनुभएको छ। त्यसको लागि म ग्लोबल आइएमई लघुवित्तको सम्पूर्ण टिमलाई धन्यवाद पनि दिन चाहन्छु। र आजको कार्यक्रम चाहिँ अब यो औपचारिक कार्यक्रम चाहिँ अब होइन समाप्त हुन्छ र बाँकी प्रशिक्षण दिने साक्षरता कार्यक्रम चाहिँ सरहरूले सुरु गर्नुहुन्छ। सुरु गर्नको लागि पनि म यहाँ अनुमति लिन्छु। धन्यवाद।
छ कि छैन? है, बनाउने तरिकाहरू हो। यसरी नै हामीले सानो सानो बजेट बनाउँछ। अझ तपाईँको घरको आर्थिक डायरी भन्छ त्यसलाई चाहिँ होइन। अब यसलाई चाहिँ मोटामोटी बजेट भन्यो भने त्यसलाई फ्यामिली डायरी भन्छ। त्यो फ्यामिली डायरी पनि हुन्छ, तर मैले त्यो देखाइनँ, यो मोटामोटी तपाईँलाई बजेटको मात्र भने है। ल हेर्नु, हामी यो पैसा कसरी राख्ने त? यसरी नै राख्ने? पैसा यसरी नै राख्ने हामीहरू घरमा है? यसरी नै राखिन्छ नि हो? यसरी नै राख्नुपर्छ कि यसरी नै राख्ने कि के भन्नु ल? हो, गुड। उहाँले के भन्नुभयो? ब्याङ्कमा राख्ने। यसरी राखेको पैसा सुरक्षित छ त? छैन। तपाईँहरू स्कुलमा आउनुहुन्छ, बुवाहरू कहिले घाँस कहिले कहाँ बुझाएर जानुहुन्छ, घरमा आएर ट्याक्क त्यो मात्र उठाएर लगायो भने तपाईँहरूको पैसा तपाईँले 1-2 वर्षबाट बचत गरेको पैसा हुन्छ त्यो, हो कि नि त? हो नि। एकै दिनमा चोरले आएर लान्छ। एक वर्ष लागेको तपाईँले बचत गर्न एक दिनमै लान्छ। भन्नुको अर्थ यो सुरक्षित छ? छैन। त्यसो भए चाहिँ हामीले के गर्नुपर्छ? बचत गर्नुपर्छ। कहाँ गर्नुपर्छ? ब्याङ्कमा। कस्तो ब्याङ्कमा गर्नुपर्छ? अघि पनि भनेको छु। कस्तो ब्याङ्कमा ल भन्नु त? हो, इजाजत पत्र। केन्द्रीय ब्याङ्कबाट इजाजत पत्र जसले मेरा वित्तीय कारोबार गर्छ त्यसमै नै हामीले बचत गर्ने गर्नुपर्छ। हो, कति राम्रो है। ल हेर्नु त, एटिएम कार्ड प्रयोग गर्दा हामीले अपनाउनु पर्ने के के कुरा अपनाउनु पर्छ सावधानीपूर्वक? अहिले थाहा छ तपाईँहरूलाई? फोन गरेर मेरो हो तपाईँको मागिराखेको हुन्छ। ह्याकर भन्ने त बुझ्नुहुन्छ नि त है। है, कोही इलिगल ह्याकर पनि हुन्छ, कोही लिगल ह्याकर पनि हुन्छ होइन। त्यसलाई इथिकल ह्याकर भन्छ, त्यो लिगली नै हो है। कुनै चाहिँ इलिगल ह्याकर हुन्छ, त्यो इलिगल ह्याकरहरूले तपाईँलाई के भन्छ, मेरो त्यहाँनिर मोबाइल मिस्टेक आफ्नो नाममा ट्रान्सफर गर्छ, हो कि होइन? ट्रान्सफर गर्छ। अहिले सुन्नुभएको छ नि धेरै न्युजहरूमा, तपाईँलाई यति पैसा परेछ, तपाईँले यति मलाई हालिदिनु, तपाईँको खातामा यति प्राइस आउँछ भनेर भन्छ कि भनेन? हो, त्यस्तोबाट हामीले आफू पनि बच्ने र अरूलाई पनि बचाउने। यहाँ सुन्नुहोस्, आफ्नो पिनकोड गोप्य राख्नुहोस्। आफ्नो पिनकोड, यो पिनकोड भनेको के हो त? पासपोर्ट, पासपोर्ट नै हो यो पिनकोड पनि। हामीले पैसा ट्रान्सफर गर्दा नि पिनकोडै माग्छ, पिन हालेपछि बल्ल पैसा ट्रान्सफर हुन्छ। यतिकै नाम लेखेर फल्लाको नाम फल्लाको ब्याङ्क चुज गर्ने बित्तिकै पैसा ट्रान्सफर। नम्बर नै के हो त? पिन भन्छ होइन। सुरक्षित हुनुहुन्छ कि हुनुहुन्न? त्यो चाहिँ तपाईँले होसियारीपूर्वक गर्नुपर्ने हुन्छ है। एटिएम प्रयोग गर्दा खाताबाटै पैसा फर्कियो, तर पैसा एटिएमबाट ट्रान्सफर त गरे, खाताबाट एटिएम पसाउनु भयो, पैसा त निस्केन होइन, तर तपाईँको मोबाइलबाट पैसा चाहिँ काटियो, त्यही भन्न खोजेको है। भए सम्बन्धित ब्याङ्कमा सम्पर्क गर्नुहोस् भनेको छ। यदि तपाईँको पैसा एटिएमबाट निकाल्नुभयो, एटिएममा आउनुभयो, पैसा चाहिँ निस्केन है, पैसा त निस्केन, पिनकोड सबै हाल्नुभयो, पैसा निस्केन, तर यहाँ मोबाइलमा मेसेज आयो तपाईँले 2000 रुपियाँ निकाल्नु भएको छ भनेर। अब तपाईँ के भन्छ, पैसा त निस्केन, भयो यो त के भयो के भयो भनेर छोडिदिनुहुन्छ 2000। तर के गर्नु भनेको छ त, सम्बन्धित ब्याङ्कमा खबर गर्नु, मेरो यस्तो यस्तो गर्दाखेरि चाहिँ यसरी मेरो पैसा निस्केन, के भएको रहेछ हेरिदिनु भन्दाखेरि उहाँहरूले हेरिदिनुहुन्छ है। आवश्यक परे ब्याङ्कका कर्मचारीसँग सम्पर्क गरी सहयोग लिन सकिन्छ होइन। आवश्यकता पऱ्यो भने तपाईँले ब्याङ्कको कर्मचारीलाई, ल सर मेरो यस्तो यस्तो भएको छ, आज एटिएम फल्ना टाइममा फल्ना एटिएममा फल्ना एकाउन्ट नम्बरबाट यस्तो भयो, मेरो त्यहाँ हेरिदिनु पऱ्यो भनेर सिधै तपाईँहरू ब्याङ्कमा फोन गर्न सक्नुहुन्छ है। यहाँ कति राम्रो कुरा छ हेर्नुहोस्, ब्याङ्कमा बचत गर्दा हुने फाइदाहरू है। ल ब्याङ्कमा बचत गर्दाखेरि हामीलाई के फाइदा हुँदो रहेछ थाहा छ तपाईँहरूलाई? ब्याज पाउँछ। ल एकजनाले भन्नुभयो, अरूले भन्नु त, ल अरूले भन्नु त। हो, पैसा चोरी हुँदैन घरमा होइन। अरू के के हुन्छ भन्नु त? ल सुरक्षित हुन्छ, त्यही एउटै हो कुरा होइन। डबल या ब्याज अलिकति हुन्छ होइन, पाइन्छ।
ब्याज पनि पाइन्छ, तपाईँको पैसा सुरक्षित पनि हुन्छ, सुरक्षित पनि हुन्छ, ब्याज पनि पाइन्छ। तपाईँले खल्तीमा बोकेर हिँड्ने है, खल्तीमा हिँडेर राखेर तपाईँले हिँडिराख्यो भने त्यो खल्तीमा ब्याज बढ्छ? बढ्दैन है। आवश्यकता अनुसार त हामीले थोरै खोलीमा राखेर अरू हामीले ब्याङ्कमा राख्यौँ भने एक दिनको पनि ब्याज पाइने गर्छ, हो कि त? हो, कुनै ब्याङ्कले धेरै दिन सक्छ, कसैले थोरै दिन सक्छ, उनीहरूको नीति नियम अनुसारको र पनि ब्याज थोरै मात्रामा भए पनि ब्याङ्कले प्रदान गर्छ, हो कि त? त्यसरी खोल्तीमा राखेर हिँड्यो भने र असुरक्षित हुन्छ, घरमा राख्दा पनि चोरी डाका फन्का लाग्न सक्छ होइन। त्यही भएर हामीले खाता खोलेर भए पनि ब्याङ्कमा बचत गर्ने बानी गर्नुपर्छ है। ल, यसले भन्न खोजेको केही हो, ब्याङ्क तथा बचत गर्ने फाइदाहरू है। ल, बचत कसरी गर्ने त? ल भन्नु त, यहाँ लेखिरहेको छ, हेर्नु कति राम्रो कुरा लेखेको छ, हेर्नु त ल, कति राम्रो कुरा लेखेको छ होइन।
तपाईँहरूलाई सिकाउन खोजे हो। वित्तीय साक्षरता भनेको वित्त सम्बन्धी साक्षरता। वित्त भनेको पैसा, पैसालाई सदुपयोग गर्ने शिक्षालाई वित्तीय शिक्षा भनिन्छ। सर्टकटमा हामी सबैले बुझ्ने भाषामा होइन। त्यसमा के हुन्छ, आम्दानी, खर्च, बजेट, बिमा, बचत सबै कुराहरू त्यसमा जोडिएर आउँछ। अब यसमा हामीले मेन गरी मैले अघि पनि तपाईँहरूलाई भनेको थिएँ चारवटा कुरा, बचत, कर्जा, बिमा र के पढ्छौँ, सेयर पनि अलिकति पढ्छौँ। मेन चाहिँ बचत, कर्जा र बिमा, रेमिट्यान्स है। वित्तीय साक्षरताभित्र वित्तीय व्यवस्थापनमा मुख्य गरी यिनै चारवटा इन्डिकेटरहरू पर्ने गर्छ। वित्तीय साक्षरतालाई चाहिँ अब विभिन्न तरिकाले परिभाषित गरिएको छ। अघि जस्तो हामीले यहाँ नेपालीमा परिभाषित गर्दाखेरि अघि सरको सेसनमा पनि तपाईँहरूले हेर्नु भएको छ यो कुराहरू छ भने अब अन्य चाहिँ जस्तो वर्ल्ड वाइड तपाईँहरूको चाहिँ जुन लेखकहरू हुन्छन्, लेक्चरर। ल, अब अघि सरले बजेट सिकाउनु भयो हो। बजेट हामी बनाउन जान्दछौँ? कसरी बनाउने भन्नु त? ल ठिक छ। अब त्यसलाई कहाँ खर्च गर्दो रहेछौँ यहाँदेखि हेर्नु त। जुवा, तास, महँगा सामान, बिहे, उपचार, कपडा, खाना, घर, शिक्षा, ब्राकेटमा क्लब र तीर्थयात्रा, धुम्रपान, गाडा रक्सी, त्यस्तै हो नि हाम्रो खर्च हुने होइन। अरू मोबाइलमा खर्च होला होइन, त्यस्तै कुरा हाम्रो हो। 1825 दिनुहुन्छ। अब हामीले 50,000को ल्यापटपलाई 1825ले भाग गऱ्यौँ भने दिनको कति रुपियाँ सेभ गर्नुपर्ने रहेछ? 27 रुपियाँ। यो 50,000 त हामीलाई ठुलो लागेको थियो नि होइन, हो। तर यहाँ 27 रुपियाँ लागेको कुरा ठुलो लाग्यो त? लागेन। अब हामीले हरेक दिन 27 27 रुपियाँ चाहिँ बचत गऱ्यौँ भने अबको 5 वर्ष पछाडि हामीले 50,000को ल्यापटप किन्नलाई कति त्यसलाई बिना ब्याजको ठाउँमा राख्दा पनि त्यति दिन जोगाउँदाखेरि पुग्छ भन्ने। ब्याजसहितको जोड्नुभयो भने यसको ठाउँमा 164को ठाउँमा चाहिँ 130 रुपियाँ 25 रुपियाँ जोगाउँदा पनि 5 वर्ष पछाडि एउटा बाइक किन्न पुग्ने पैसा जम्मा हुन्छ। हजुर, अघि ब्याङ्कमा राख्नुपर्छ भन्नुभयो। नेपालमा ब्याङ्क कति प्रकारका हुन्छन्? 5 प्रकारका। ऊ त्यहाँ अगाडि हेर्नु त, कतिवटा हुँदो रहेछ? नेपालमा सबैभन्दा पहिलो स्थापना भएको ब्याङ्क भनेको नेपाल ब्याङ्क लिमिटेड हो, जुन चाहिँ 1994 साल कार्तिक 30 गते स्थापना भएको थियो। अहिले नेपालको चाहिँ जम्मा जम्मी नेपाल राष्ट्र ब्याङ्क भनेको एउटा ऊ ब्याङ्किङ कारोबार गर्दैन। नेपाल राष्ट्र ब्याङ्क चाहिँ ब्याङ्कहरूको ब्याङ्क हो। उसले चाहिँ ब्याङ्क वित्तीय संस्था सुपरभिजन गर्ने काम मात्रै गर्छ। योभन्दा बाँकीका चारवटा क्याटेगोरीका ब्याङ्कहरू छन् है। कमा के रहेछ? क वर्गका ब्याङ्कलाई के भनिन्छ? वाणिज्य ब्याङ्क, जस्तो global IME bank, NIC Asia bank होइन, यी ब्याङ्कहरू चाहिँ वाणिज्य ब्याङ्क भयो। ख वर्गका ब्याङ्कलाई के भनिन्छ? विकास ब्याङ्क भनिन्छ। जस्तो गरिमा विकास ब्याङ्क, लुम्बिनी विकास ब्याङ्क, यिनीहरू चाहिँ विकास ब्याङ्कमा परे। ग वर्गमा के पर्छ? वित्त कम्पनी भन्दा अलिक बुझ्नुहुन्न होला, फाइनान्स भन्ने त सुन्नु भएको छ नि, हो? फाइनान्स भनेको चाहिँ ग वर्गमा पर्छ। जस्तो गुडविल फाइनान्सहरू, गोर्खा फाइनान्सहरू, नेपाल फाइनान्सहरू, तिनीहरू चाहिँ ग वर्गको वित्तीय संस्था हो। र घ वर्गमा के पर्छ? लघुवित्त संस्था। यस्तै लघुवित्त, ग्लोबल आइएमई लघुवित्त जस्तै देशमा अहिले 50-52वटा लघुवित्त संस्थाहरू छन्। ती संस्थाहरू चाहिँ नेपाल राष्ट्र ब्याङ्कको घ वर्गमा पर्छन् है। अब अर्को तपाईँहरूलाई लाग्ला सहकारी चाहिँ कहाँ पर्छन् त? सहकारी पनि त छन् नि होइन? सहकारी कहाँ पर्छन् त? सहकारी कहीँ पनि पर्दैन। नेपाल सरकारको मातहतमा सहकारी डिभिजन कार्यालयले मात्रै सहकारी विभागलाई नियमन गर्छ। नेपाल राष्ट्र ब्याङ्कले सहकारीलाई चाहिँ कुनै पनि वर्गमा राख्दैन, त्यो छुट्टै अर्कै निकाय हो। उसको अहिले अब हुन त तपाईँ हाम्रो बुझाइ र गाउँघरको प्र्याक्टिसमा सहकारीलाई पनि ब्याङ्क भन्ने गरिन्छ, कारोबार पनि त्यस्तै गरी गरिन्छ। नभए सहकारीको अवधारणा अब तपाईँहरूले क्लासहरूमा पनि पढ्नुहुन्छ होला होइन? आफ्नो उद्देश्य सबै कुरा मिल्ने, 25 जनादेखि बढी भएका, अब एकै ठाउँका सबैजना भएपछि एउटा काम गर्नको लागि सहकारी खोल्न पाइने हो होइन? त्यसको अवधारणा छुट्टै छ। सहकारी चाहिँ हाम्रो यो नेपाल राष्ट्र ब्याङ्कको अधीनभित्रमा पर्दैन, क ख ग घमा पर्दैन है। नेपाल राष्ट्र ब्याङ्क चाहिँ नेपालको वित्तीय प्रणालीको नियामक निकाय हो। मैले अघि नै त्यो कुरा भनिसकेँ। ल, कतिवटा रहेछन् नेपालमा ब्याङ्कहरू? कतिवटा रहेछन् त? आहा, क वर्गमा कतिवटा छन्? 20वटा हो। कस्तो भाउ हो? यसलाई चाहिँ आवश्यकमा राख्न सकिन्छ। अब मिठाई अनावश्यक भन्दा हुन्छ ल, खान पनि हुन्छ नि त मिठाई त होइन? चुरोट अनावश्यक, पढाइ खर्च। अब हामीले चाहिँ के गर्नु पर्यो? बचत गर्न चाहिँ चिजहरूलाई कटौती गरेर आवश्यक ठाउँमा मात्रै खर्च गर्ने र अनावश्यक ठाउँमा खर्च हुने पैसा बचत गरेर राख्ने है। ल, अघि सरले बजेट त सिकाउनु भएको थियो, यो बजेट कस्तो छ हेर्नु त। पारिवारिक बजेट पढ्नु भएको छ नि? यही हो पारिवारिक बजेट। यो पारिवारिक बजेट ठिक छ? ठिक छ कि छैन? उहाँले एकजनाले भन्नुभयो बल्ल। के छ यसमा? अब कहाँ चाहिँ धेरै खर्च छ?
बर्थडे मनाउनु, छोरीको बर्थडे मनाउनु।
हो, यहाँ पनि होला है, यहाँ पनि होला होइन? यहाँ मोबाइल रिचार्ज पनि 1500 नलाग्ला। ल हेर्नु एकपल्ट सबैले, तपाईँहरूलाई काम लाग्ने कुरा हो यो। जस्तो घनश्याम भन्ने एउटा पात्रको नाम एक्जाम्पल दिएको हामीले, उसको आम्दानी 6000 रुपियाँ दुध बिक्रीबाट हुने रहेछ। तपाईँहरूलाई कोर्समा पनि पछि एक्जाममा आउँछ, पारिवारिक बजेट फलानुको बनाउनु छ 2000को भन्ने आउँछ है। यो चाहिँ सिक्नु होला। त्यो घनश्यामको चाहिँ के रहेछ? ज्यालाबाट 4500 आउने रहेछ, तरकारी बिक्रीबाट 2500 आउने रहेछ, मौसमी फलफुल आदि अन्य कुराहरूबाट 1300 रुपियाँ गरेर 16,300 रुपियाँ महिनाको आम्दानी हुने रहेछ हो। अब उसको खर्च कति हुने रहेछ? चिनी चियापत्तीमा 1000 रुपियाँ, नुन तेलहरूमा 1500, स्कुल भर्ना शुल्कहरूमा कापी कलम सबै गरेर 2500, गाईको दाना 1500, अघि दुध बिक्रीबाट आम्दानी भनेको छ नि त, यता गाईलाई खुवाउनु पनि त पऱ्यो होइन? त्यस्तै गाईको ऋणको किस्ता ऋणमा तिरेको रहेछ 5000 बुझाउनु पऱ्यो। छोरीको बर्थडे 2500 जम्मा गर्नु रहेछ। श्रीमानको चुरोट रक्सी 1800, ससुरा बुवाको औषधि 1200को र मोबाइल खर्च 1500 गरेर 18,500 रुपियाँ चाहिँ घनश्याम भन्ने व्यक्तिको महिनाको खर्च हुने रहेछ है। अब उसको आम्दानी कति छ? 16,300। खर्च कति भयो? 18,500। उसलाई के भयो? 2200 रुपियाँ चाहिँ आम्दानीभन्दा